हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आयु इन्ट्रान्स प्रिपरेसनमा। आज हामीले पढ्ने भनेको the number of real roots। रुट्सलाई हामी सोल्युसन पनि भन्छौँ, जिरोज पनि भन्छौँ। कुनै पनि इक्वेसनमा जुन भेरिएबल हुन्छ त्यसको भ्यालुलाई नै, भ्यालुज अफ एक्सलाई नै, यदि एक्स भेरिएबल छ भने त्यसैले हामी रुट्स भन्छौँ, सोल्युसन भन्छौँ, जिरोज भन्छौँ। यो चारवटा नामले हामी जनाउने गर्छौँ। र त्यसको नम्बर अफ रियल रुट्स भनेको पुल्चोकको इन्ट्रान्समा अथवा जुनसुकै इन्ट्रान्समा धेरै सोधिने गरिन्छ। नम्बर अफ रियल रुट्स कतिवटा छ कुनै एउटा इक्वेसनको, कुनै पोलिनोमियलको अथवा कुनै क्वाड्रेटिक इक्वेसनको। हामी यहाँसँग यहाँ चारवटा क्वेसन छ, हेर्दाखेरि चारै क्वेसन सेम किसिमको छ हैन। र यसमा के छ, मोडुलस एक्स युज गरिएको छ। यस्तो खाले क्वेसन एकदमै सोधिन्छ र एकदमै सिम्पल पनि छ। यो चारैवटा क्वेसनको लागि अप्सन हामीसँग सेम छ, एबिसिडी 0 2 3 4। यो भ्यालुमध्ये कुनै एन्सर हुन्छ, हरेक क्वेसनको लागि फरक फरक एन्सर हुनेछ। ओके, त्यसो भए यस्तो खाले क्वेसनलाई हामी सोल्भ कसरी गर्ने त्यो बुझौँ है। फर्स्ट कुरो के हुन्छ, यो पहिला म इक्वेसन फर्स्ट क्वेसनको लागि गर्छु। X square minus 5 modulus x plus 6 equals to 0 छ हामीसँग हैन। त्यसो भए एक्स स्क्वायर भन्नु अथवा मोडुलस अफ एक्स स्क्वायर भन्नु एउटै कुरो हो, किनभने एक्स नेगेटिभ होस् अथवा पोजिटिभ होस्, स्क्वायर गरेपछि त जहिले पोजिटिभ नै आउँछ र मोडुलस एक्सले पनि त्यही भन्छ, नेगेटिभ होस् अथवा पोजिटिभ होस् जहिले पनि पोजिटिभ आउँछ र पोजिटिभको स्क्वायर भनेको पोजिटिभ। त्यसो भए एक्स स्क्वायरले मैले मोडुलस अफ एक्स स्क्वायर लेख्न पाएँ। त्यसो भए यो हेर्नुहोस् त, एउटा हाम्रो क्वाड्रेटिक इक्वेसन छ जसलाई चाहिँ हामी फ्याक्टराइज गर्न सक्छौँ हैन। 2 3 जा 6 र 2 3 5 हुन्छ। त मैले यसलाई के लेखेँ, minus 2 modulus x minus 3 modulus x र प्लस 6 इक्वल्स टु 0। त्यसो भए मोडुलस अफ एक्स मैले कमन लिएँ, कति आउँछ मोडुलस अफ एक्स माइनस 2 र यहाँबाट माइनस 3 कमन लिएँ, modulus of x minus 2 equals to 0। त्यसो भए हेरौँ त के आउने भयो, एउटा भनेको modulus of x minus 2, अर्को भनेको modulus of x minus 3 equals to 0 आउने भयो हैन। त्यसो भए हामीसँग मोडुलस अफ एक्सको भ्यालु यहाँ दुईटा हुन्छ, एउटा 2 हुन्छ र अर्को भनेको modulus of x equals to 3 हुन्छ, हो कि नै? त्यसो भए हेर्नुहोस् त, मोडुलस अफ एक्सको भ्यालु 2 छ भने एक्सको भ्यालु कति आउने भयो, प्लस माइनस 2 हुने भयो हैन। एक्सको भ्यालु माइनस 2 भए पनि मोडुलस गर्दाखेरि 2 नै आउँछ, एक्सको भ्यालु प्लस 2 भए पनि मोडुलस गर्दाखेरि 2 नै आउँछ। मोडुलस गर्दाखेरि हामी प्लस माइनस राखेको हो, प्लस माइनस 2। त्यसै गरी यहाँ के आउँछ, x equals to plus minus 3। अब भन्नुहोस् एक्सको भ्यालु हामीसँग कतिवटा छ, चारवटा छ, एउटा प्लस 2, अर्को माइनस 2, एउटा प्लस 3, अर्को माइनस 3। त्यसो भए नम्बर अफ सोल्युसन भन्नुहोस्, नम्बर अफ रुट भन्नुहोस्, नम्बर अफ जिरोज भन्नु अथवा भ्यालुज अफ एक्स भन्नु, त्यो भनेको कतिवटा छ, चारवटा छ र सबै भनेको के हो, रियल भ्यालु नै हो। त्यही भएर एन्सर भनेको यसको लागि 4 हुने भयो। फर्स्ट क्वेसनको लागि एन्सर भनेको चारवटा हुन्छ। ओके, त्यसो भए सेकेन्ड क्वेसनको लागि हेरौँ, यहाँ चाहिँ के छ, प्लस छ। त्यसो भए यो पनि हाम्रो प्लस भएर आउँछ, यहाँ पनि प्लस आउँछ, यहाँ पनि प्लस आउने भयो हैन, यो दुइटै प्लस हुने भयो। त्यसो भए अब हेर्नुहोस् भ्यालु चाहिँ कस्तो आउने भयो, यहाँबाट मोडुलस अफ एक्सको भ्यालु माइनस 2 र यहाँबाट मोडुलस अफ एक्सको भ्यालु माइनस 3। त्यसो भए भन्नुहोस् त, कुनै पनि कुरोलाई मोडुलस गर्दाखेरि नेगेटिभ आउन सक्छ त? कहिले पनि पोसिबल छैन। भनेको मतलब this is not possible। Modulus of x गर्दाखेरि कहिले पनि माइनस 2 आउन सक्दैन, त्यसै गरी मोडुलस अफ एक्स गर्दाखेरि कहिले पनि माइनस 3 आउन सक्दैन। यो भनेको पोसिबल छैन। त्यही भएर हामीले के भन्छौँ यसलाई, यसको भनेको नम्बर अफ सोल्युसन भनेको एउटा पनि छैन। भने पछाडि कतिवटा नम्बर अफ सोल्युसन, 0वटा। त्यही भएर यो क्वेसनको लागि एन्सर भनेको 0 हुने भयो, अप्सन ए हुन्छ। यसको सोल्युसन नै पोसिबल छैन, यहाँ माइनस 2 यहाँ माइनस 3, मोडुलस अफ एक्सको भ्यालु कहिले पनि नेगेटिभ हुँदैन। त्यसो भए अब थर्ड क्वेसनलाई हेरौँ। यो क्वेसनमा के छ हामीसँग, यहाँ चाहिँ माइनस मोडुलस अफ एक्स छ, माइनस मोडुलस अफ एक्स र यो भनेको माइनस 6 रहेछ हैन। ओके, त्यसो भए मैले 2 3 जा 6 हेरेँ, यसलाई म फेरि लेख्छु modulus of x square minus 3 modulus x, त्यसै गरी प्लस 2 मोडुलस एक्स र माइनस 6 इक्वल्स टु 0। फ्याक्टराइज गर्छु, एउटा modulus of x minus 3 आउँछ र अर्को भनेको प्लस 2 आउँछ हैन। Modulus of x plus 2 equals to 0 आउने भयो, यो ठिक छ, यति आउने भयो हैन। त्यसो भए हामीसँग यहाँ पनि फेरि पनि दुईटा भ्यालु आउँछ, मोडुलस अफ एक्स भनेको एउटा प्लस 3, अर्को भनेको मोडुलस अफ एक्स भनेको माइनस 2। अब तपाईँहरूले बुझिसक्नुभयो होला कि यहाँबाट त एक्सको भ्यालु प्लस माइनस 3 ठिक छ आउँछ, तर यो मोडुलस अफ एक्सको भ्यालु माइनस 2 त कहिले पनि पोसिबल नै छैन, हो कि नै? मोडुलसको भ्यालु कहिले पनि नेगेटिभ हुन सक्दैन। त्यसो भए एक्सको भ्यालु कुन कुन छ, प्लस 3 र माइनस 3। त्यसो भए नम्बर अफ सोल्युसन कतिवटा, दुईटा, दुईटा भने पछाडि अप्सन बी हुने भयो। यो क्वेसनको लागि नम्बर अफ सोल्युसन 2 हुने भयो, यो ठिक छ। ओके, त्यसो भए लास्ट क्वेसन हेरौँ, x square plus modulus of x minus 6 equals to 0। त्यसो भए यो हामीसँग प्लस छ भने पछाडि यहाँ पनि प्लस हुने भयो, यो प्लस हुन्छ र यो चाहिँ माइनस हुन्छ। त्यसो भए हल्का चाहिँ हाम्रो भ्यालु फरक आउने भयो।
तपाईँले गर्दाखेरि यो कति प्लस आउँछ, त्यसै गरी यो चाहिँ माइनस आउनेछ, हैन? Modulus of x plus 3, modulus of x minus 2। यहाँबाट यदि मैले मोडुलस अफ एक्सको भ्यालु निकालेँ भने एउटा माइनस 3 आउने भयो, अर्को भनेको मोडुलस अफ एक्स भनेको प्लस 2 आउने भयो। फेरि पनि तपाईँहरूले भन्न सक्नुहुन्छ कि यहाँ माइनस छ, मोडुलसको भ्यालु कहिले पनि नेगेटिभ हुँदैन, त्यही भएर यो चाहिँ पोसिबल छैन। र यहाँबाट के आउँछ हाम्रो एक्सको भ्यालु प्लस माइनस 2 आउने भयो, हैन? त्यसो भए यहाँ पनि नम्बर अफ सोल्युसन भनेको दुईटा हुने भयो। यो दुईटा भने पछाडि कुन छ? अप्सन बी छ, त्यही भएर यसको एन्सर भनेको बी हुने भयो। त्यसो भए हामीले यस्तो खाले क्वेसनहरूलाई अब यसरी हेर्दाखेरि के बुझ्यो भन्दाखेरि नि एन्सर त आइदर दुई जिरो हुन्छ कि 2 हुन्छ कि 4 हुन्छ, तिनवटा भनेको सोल्युसन हुने कुरो हुँदैन, एउटा सोल्युसन भएको पनि कुरो हुँदैन, जिरोवटा हुन्छ कि दुईटा हुन्छ कि चारवटा हुन्छ। त्यसै मध्ये कुनैमा टिक लाउनु होला र त्यो गर्नको लागि यति सोल्भ गर्नु होला। ओके, त्यसो भए आशा छ तपाईँहरूलाई यो बुझ्यो होला। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथीभाइ बहिनीहरूसँग सेयर गरिदिनुहोस्। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई थिचिदिनुहोस्। हस्, धन्यवाद, टेक केयर, नमस्कार।